हामीले चिनेको लोकसेवा तयारी गरेको साथीले 8-10 वर्ष मेहनत गरेको देख्छौँ, अत्याधिक अध्ययन गरेको र जानेको जस्तो पनि मान्छौँ, तर ऊ कहिले पनि लोकसेवा पास गर्दैन अथवा उसको नाम आउँदैन। तर अर्कोतिर अर्को व्यक्तिले एक वर्ष तयारी गरेर नाम निकालेको देख्छौँ, जुन व्यक्ति आफूले पनि अध्ययन नपुगेको जस्तो फिल गरिरहेको हुन्थ्यो, तर नाम निस्कियो भन्छ। कसरी? यसको सही उत्तर हो उसले पढ्ने फर्म्याट र ट्रिक्स। आज म तपाईँहरूलाई ती फर्म्याट, ट्रिक्स र खण्डको बारेमा जानकारी दिन गइरहेको छु।
अब कुनै पनि च्याप्टरको तपाईँले तयारी गर्दै हुनुहुन्छ भने सबैभन्दा पहिले हामीले परिचय खण्ड, परिचय थाहा पाउनु पर्यो। परिचयमा पनि हामीले थाहा पाउनु पर्ने के हो? अवधारणा, विकासक्रम, परिभाषा, विशेषता, फाइदा, बेफाइदा, महत्त्व, भूमिका, योगदान, यो सबै एउटै हो। सिद्धान्त, आयामहरू छुटाउनै नहुने कुराहरू यो हो। तपाईँले यति पढ्नुभयो भने परीक्षामा जसरी प्रश्न आए पनि तपाईँले हल गर्न सक्नुहुन्छ। अब सबैभन्दा पहिले हामीले अवधारणालाई कसरी लेख्ने भन्ने कुरा हो। यो अवधारणाभित्र जहिले पनि तपाईँले डेफिनेसन थाहा पाउनु पर्यो, यसको विकासक्रम थाहा पाउनु पर्यो, कसरी आयो, किन आयो जस्तो कुराहरू थाहा पाउनु पर्यो। जस्तै तपाईँले उदाहरणको लागि सूचनाको हक भन्ने च्याप्टर पढ्न थाल्नुभयो भने सूचनाको हकलाई कसरी लेख्न पर्यो भने चाहिँ सबैभन्दा पहिले तपाईँले डेफिनेसन लेख्न सक्नुहुन्छ अथवा यसको एउटा सानो परिभाषा लेख्न सक्नुहुन्छ। जस्तै राज्यले नागरिकका सम्बन्धमा दिएका निर्णयहरू नागरिकले बुझ्न पाउने हक नै के हो? सूचनाको हक हो। अथवा यसलाई तपाईँले के पनि लेख्न सक्नुहुन्छ, सार्वजनिक निकायमा रहेका सार्वजनिक महत्त्वको सूचना माग्ने, पाउने र प्रकाशन गर्ने अधिकारलाई सूचनाको हक भनिन्छ भनेर लेख्न सक्नुहुन्छ। अलि लामो 10 नम्बरको प्रश्न छ भने यसलाई अझै बढाएर अधिकार र अभिव्यक्ति स्वतन्त्रताको विस्तारित अधिकार मानिन्छ भनेर लेख्न सक्नुहुन्छ। अब यो अवधारणा सँगसँगै कहिलेकाहीँ लामो प्रश्न छ भने सँगै लेख्न सक्नुहुन्छ है। विकासक्रम पनि कहिलेकाहीँ तपाईँले छुट्टै सोध्यो भने छुट्टै लेख्न सक्नुहुन्छ, होइन भने यो अवधारणा खण्डमै तपाईँहरू विकासक्रम पनि लेख्न सक्नुहुन्छ। अब विकासक्रम जस्तै सूचनाको हकै भनौँ, जस्तै यो स्विडेनबाट 1766 को फ्रिडम अफ प्रेस नामक प्रेस एक्ट होइन नामक कानुन नै यसको कोसेढुङ्गाको रूपमा लिन सकिन्छ भनेर तपाईँले स्टार्टिङ गर्न सक्नुहुन्छ। अझै त्यसलाई चाहिँ युएनओको कुराहरू लेख्न सक्नुहुन्छ, जस्तै 1946मा युएनओले सूचनाको हकलाई आधारभूत मानव अधिकारको रूपमा घोषणा गर्यो भनेर तपाईँले यो लेख्न सक्नुहुन्छ। अब त्यसलाई नेपालसँग पनि जोड्न सक्नुहुन्छ है विकासक्रमलाई। जस्तै 2047को संविधानदेखि मौलिक हकमा समावेश भएको, अनि 2064 भदौ 3 देखि चाहिँ सूचनाको हक सम्बन्धी ऐन लागू भएदेखि अब सूचनाको हक दिवस पनि मनाउन थालिएको छ। यो कुराहरू चाहिँ तपाईँहरू थप्न सक्नुहुन्छ है। र परिभाषा मैले तपाईँलाई भनिसकेँ, परिभाषा यो अवधारणा अन्तर्गतै आइहाल्छ। परिभाषा तपाईँले स्टार्टिङमा लेख्नुपर्छ, तपाईँले पढ्नै पर्ने खण्ड भनेर म यहाँ लेखिदिएको छु। अर्को कुरा चाहिँ तपाईँहरूले पढ्नुपर्ने विशेषताहरू हो। यो विशेषता भनेको विशेषताबाट पढ्न धेरै कुरा सकिन्छ। विशेषता मैले तपाईँले सँगै भने यो दुईवटा च्याप्टरलाई सँगै पढ्न सकिन्छ। विशेषता, फाइदा, बेफाइदा, महत्त्व, भूमिका, अनि यो कुरा तपाईँले सँगै लेख्न सक्नुहुन्छ है। यो च्याप्टरमा तपाईँले मैले के भने कुनै कुनैको चाहिँ फरक हुन्छ, होइन भने एउटै हुन्छ। उदाहरणको लागि कहिलेकाहीँ यो व्यवस्था जस्तै सूचनाको हक सम्बन्धी ऐन 2064मा केही व्यवस्था छ, त्यही व्यवस्थालाई तपाईँहरूले विशेषताको रूपमा पनि लेख्न सक्नुहुन्छ कि है। जस्तै सूचनाको हक सम्बन्धी ऐन 2064मा के भनेको छ भने सरकारको काम कारबाहीलाई खुल्ला र पारदर्शी बनाउने भनेको छ। अब विशेषतामा के लेख्न सकिन्छ? त्यही कुरा है, सरकारको काम कारबाहीलाई खुल्ला र पारदर्शी बनाउँछ। अर्को चाहिँ त्यहाँ के भनेको छ भने आम नागरिकको सार्वजनिक सूचनामा पहुँच सहज बनाउने भन्ने कुराहरू त्यहाँ उद्देश्य भनेको छ त्यहाँ। अब यसलाई तपाईँले उद्देश्यको रूपमा कसरी लेख्न सक्नुहुन्छ? आम नागरिकको सार्वजनिक सूचनामा महत्त्व सहज बनाउँछ, यो पनि उद्देश्य के अरे विशेषता पनि भइहाल्यो। अब फाइदा के हो भने चाहिँ पारदर्शिता बनाउँछ, फाइदा त्यही सेम कुरालाई होइन। अब त्यहाँ योगदान कसरी गरेको छ सूचनाको हकले भनेर तपाईँले सोध्यो भने पनि के लेख्न सक्नुहुन्छ? सरकारको काम कारबाहीलाई खुला र पारदर्शी बनाएर योगदान गरेको छ होइन। अर्को कुरा त्यही कुरालाई विशेषता, फाइदा तपाईँले लेख्दाखेरि त्यो बेला अलिक ट्रिकी भएर पढ्न सक्नुपर्छ, त्यसो भयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ। अर्को कुरा चाहिँ यो बेफाइदाको कुरा छ। बेफाइदा सबै च्याप्टरको हुँदैन। जस्तै उदाहरणको लागि भ्रष्टाचार नियन्त्रणका बेफाइदा लेख्नुहोस् भनेर आउँछ त? आउँदै आउँदैन। त्यसो हुँदा हामीले त्यो कुरा थाहा पाउनु पर्यो है। अर्को कुरा चाहिँ यो महत्त्व भूमिका मैले भनिदिइसकेँ, यो फाइदा अनि त्यसपछि महत्त्व, भूमिका, योगदान, यो कुरा सबै एउटै हो है। तपाईँहरूले यो छुटछुटै गरेर पढ्न पर्दैन, किनकि तपाईँहरूलाई बुकमा 25-30वटा च्याप्टर छुटछुटै बनाइदियो। महत्त्व छुट्टै लेखिदिएको हुन्छ, फाइदा छुट्टै लेखिदिएको हुन्छ, भूमिका छुट्टै लेखिदिएको हुन्छ, योगदान छुट्टै लेखिदिएको हुन्छ, अनि तपाईँलाई झन् कन्फ्युजिङ बनाउँछ बुकमा। त्यसो हुँदा तपाईँले थोरै पढेर धेरै जान्ने गरी आइडिया लिएर पढ्नुपर्ने हुन्छ। अर्को चाहिँ सिद्धान्त र आयामहरू हामीले पढ्नुपर्ने हुन्छ। अब सिद्धान्त त कुनै स्ट्यान्डर्ड सिद्धान्त भनेर आएको हुन्छ। जस्तै तपाईँलाई दुईवटा कुरा सोधेको थिएँ, इङ्ग्लिस पनि हेर्नु होला है तपाईँले। कहिलेकाहीँ चाहिँ हामीलाई प्रिन्सिपल भनेर सोधेको दिएको हुन्छ, कहिलेकाहीँ हामीलाई थ्योरी भनेर सोधेको हुन्छ है। यो थ्योरी भनेको अहिले विश्लेषण गरेर लेख्न सकिन्छ, प्रिन्सिपल भनेको जे छ त्यही लेख्नुपर्ने हुन्छ है। यो तपाईँहरूले यसरी थाहा पाउनुपर्ने हुन्छ। इङ्ग्लिसमा हेर्ने, नेपालीमा चाहिँ सिद्धान्त नै भन्छ, तर थ्योरी र प्रिन्सिपल भनेर लेख्यो भने तपाईँले थाहा पाउने। जस्तै सूचनाका, म त्यही एउटै सूचनाको हककै कुराहरू भनिदिन्छु। जस्तै सूचनाको हक सम्बन्धी सिद्धान्तहरू के छन् भनेपछि यस तपाईँहरूले पढ्नुहुन्छ, अधिकतम प्रकाशनको सिद्धान्त, सूचना प्रकाशन दायित्वको सिद्धान्त, खुला सरकारको सिद्धान्त, होइन? अनि अरू के छन्, जस्तै सूचना लागतको सिद्धान्त छ, होइन? त्यस्तै गरेर अरू के हुन सक्छन्, खुला बैठकको सिद्धान्त, होइन, दण्डको सिद्धान्त, राष्ट्रिय सुरक्षाको सिद्धान्त, यस्तै यस्तै धेरैवटा सिद्धान्तहरू छन्। यसरी सिद्धान्तहरू तपाईँले लेख्न सक्नुहुन्छ। तपाईँले अर्को चाहिँ हरेक खण्डको चाहिँ सर्ट एनालाइसिस गर्नुपर्छ। यो सर्ट एनालाइसिस भनेको के हो भने सर्टकटमा हेर्नुहोस् त, एसबाट चाहिँ स्ट्रेन्थ, डब्लुबाट चाहिँ विकनेस, होइन, ओबाट अपर्च्युनिटी र टीबाट थ्रेट्सहरू, चुनौतीहरू है। हरेक कुराको के गर्नु पर्यो, हरेक च्याप्टर पढ्दाखेरि त्यसको सबल पक्ष पनि पढ्नु पर्यो, दुर्बल पक्ष पनि पढ्नु पर्यो र त्यसले आएको अवसरहरू पनि पढ्नु पर्यो र केही चुनौतीहरू पनि पढ्नु पर्यो। कतै कतै किताबहरूमा के लेखेको देखिन्छ भने यो के भन्छ, विकनेस र थ्रेटलाई एउटै ठाउँमा लेखेको देखिन्छ। दुर्बल पक्ष र चुनौती सेम होइन है। दुर्बल पक्ष भने त्यसको कमजोरीहरू हुन्, चुनौती हो भने त्यो कारणले के भयो त भन्ने कुरा चुनौती हुन्। अब चाहिँ के हुन्छ, अब चाहिँ कसरी रोक्न सकिन्छ, कसरी के हुन्छ भन्ने खालको कुरालाई चाहिँ चुनौतीको रूपमा हेर्न सकिन्छ। जस्तै सबल पक्ष, अब तपाईँलाई एउटैको च्याप्टरले सजिलो हुन्छ, एउटै कोर्स पनि कम्प्लिट हुन्छ, म सूचनाको हकको भन्न सक्छु। अब सूचनाको हकको चाहिँ के हुनसक्छ त सबल पक्ष भने, अब नीतिगत व्यवस्थाबाट लेख्न सक्नुहुन्छ तपाईँले, यस्तो यस्तो व्यवस्था भएको छ, संविधानमा व्यवस्था भएको छ, होइन, ऐनहरू बनेको छ, प्रत्येक कार्यालयमा सार्वजनिक के अरे सूचना प्रवाह गर्ने चाहिँ यो प्रोएक्टिभ डिस्क्लोजरको व्यवस्था गरिएको छ, 3-3 महिनामा स्वतः प्रकाशन गरिन्छ, वेबसाइटको व्यवस्था गरिएको छ, सूचना अधिकारीको व्यवस्था गरिएको छ, होइन। अनि अर्को कुरा सार्वजनिक सुनाइहरू हुने गर्छ, जनलेखा परीक्षणहरू हुने गर्छ, जस्तै त्योहरू तपाईँले सबल पक्षमा लेख्न सक्नुहुन्छ। अरू विकनेस भनेको कमजोरीहरू के छन् त भन्ने कुरा कहिलेकाहीँ त्यो हुनसक्छ। जस्तै त्यो पनि ठ्याक्कै त्यहीबाट मैले भनेको चाहिँ एउटै फर्मेटमा तपाईँले पढ्नुभयो भने चाहिँ तपाईँले लेख्न सजिलो हुन्छ। अब तपाईँले स्ट्रेन्थ जसरी लेख्नु भएको थियो त्यसकै केही कमजोरी, सबै कुराको everything has negative and positive properties भन्ने बुझ्नु पऱ्यो क्या। त्यसको कमजोरीहरू के छन् त भनेपछि जस्तै ऐन र नियम सम्बन्धी समस्या हुनसक्छ, जस्तै सूचना माग्दाखेरि के माग्ने, कसरी माग्ने, कति शुल्क तिर्ने भन्ने विषयमा अझै पनि के हुन्छ, स्पष्ट छैन के, होइन। अर्को सार्वजनिक निकायको परिधिमा निजी सङ्गठन, अब सार्वजनिक सङ्घ संस्थाहरूलाई मात्रै सूचनाको हक भन्छ, निजी क्षेत्रहरूलाई त्यति ल्याउन सकिएको छैन यो भित्र। यो पनि यसको के भनेर लेख्न सकिन्छ, विकनेसमा लेख्न सकिन्छ। अर्को चाहिँ सूचनाको वर्गीकरण गरिरहेको छैन, होइन, सूचना वर्गीकरणका कुराहरू छन्, धेरै कुराहरू छन्। त्यस्तै अर्को एकदम मेन कमजोरी चाहिँ यसको के रहेको छ भनेपछि यसले संवैधानिक मान्यता पाएको छैन। केले भनेको राष्ट्रिय सूचना आयोगले। हेर्नुहोस् त, अन्य अन्य मुस्लिम आयोग, दलित आयोग, महिला आयोग भनेर संवैधानिक आयोग पाएका छन्, तर अहिलेसम्म सूचना भन्ने कुरो यस्तो संवेदनशीललाई के गरेको छैन, राष्ट्रिय सूचना आयोगको रूपमा चाहिँ राष्ट्रिय सूचना आयोगको रूपमा ल्याउन सकिएको छैन। अनि गोपनीयताको शपथ खानुपर्ने व्यवस्था छ, होइन, सूचना, त्यसपछि नागरिक बडापत्रहरूलाई यसो प्रभावकारी रूपमा अपडेटेड छैनन्, होइन, नागरिक आफै पनि नागरिक डिमान्ड साइडबाट पनि सचेतनाहरू छैन, सूचना अधिकारी औपचारिकतामा सीमित छ भन्ने कुराहरू पनि तपाईँ मिलाएर लेख्न सक्नुहुन्छ है। दुई चारवटा कुरा चाहिँ तपाईँले अलिकति राम्रो खालको लेख्नुपर्ने हुन्छ। अब त्यस्तै अवसरहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ योबाट, होइन, के के अवसर छन् भनेको सूचनाको हकले गर्दा सूचना पाइन्छ। अब अहिले हेर्नु न, जे पनि तपाईँहरूले मेल गऱ्यो भने तपाईँहरूको मेलमै घरमै आउँछ। उदाहरणको लागि तपाईँहरूले जिल्ला प्रशासन कार्यालयमा मैले चाहिँ नागरिकता बनाउनु छ, नागरिकता बनाउनलाई के के डकुमेन्टहरू आवश्यक पर्छ भनेर मेल गर्नुभयो भने अहिले मेल तपाईँले रिप्लाई गरिदिन्छ। हो, यो चाहिँ अवसरहरू, यस्ता कुराहरू अवसर लेख्न सक्नु पऱ्यो। अब थ्रेट्स छ, थ्रेट्स भनेको चाहिँ के चुनौतीहरू। अघि म तपाईँले के भनिसकेको छु, चुनौती र कमजोरी एउटै होइन, चुनौती फरक हो। जस्तै सूचनाको हकको चुनौती, अहिलेको चुनौती भनेको हालसालै त्यो रूपमा के भइरहेको छ भने, जस्तै फर इक्जाम्पल तपाईँले के लेख्न सक्नुहुन्छ भनेपछि सूचनाहरूलाई इलेक्ट्रोनिक डिभाइसमा व्यवस्थित गरिराख्नुपर्ने चुनौती रहेको छ। जस्तै ह्याकिङ हुने समस्या पनि छ, यो पनि चुनौती हो नि त, होइन। र अर्को सूचना प्रकाशन नियमित सार्वजनिक प्रशासनलाई तयार पार्नु अथवा मनोवैज्ञानिक त्रास भइरहेको छ क्या, यसलाई हटाउनु, सूचना दिए हामी फस्छौँ कि सूचना दिनु हुँदैन भन्ने अर्को कल्चर पनि छ चुनौती, होइन। सूचना माग्ने कल्चर पनि छैन, एउटा डिमान्ड साइडले माग्दैन माग्दैन, अर्को सप्लाई गर्ने निकायले यो के गर्दैन, सप्लाई पनि गर्दैन भन्ने खालको कुरा, यो पनि के हो, एउटा चुनौती रहेको छ। अर्को चाहिँ जस्तै खुल्ला राजनीतिक प्रणालीलाई व्यवहारमा लागू गरिरहेको छैन के, जस्तै खुल्ला छौँ हामी सबै कुरा भन्छौँ तर संस्कृति हटिएको छैन। अहिले पनि सबैले हामी सबै खुल्ला हौँ, खुल्ला किताब हो भनेर राजनीतिक पार्टीहरूले भन्छन्, तर तिनीहरूको व्यवहार अझै पनि भएको छैन अथवा त्यो संस्कृति छ क्या अझै लुकाउनु पर्ने है। अर्को कुरा के छ भने सूचनाको हक र गोपनीयता हकको अधिकार र कार्यक्षेत्र सन्तुलित रूपमा व्यवस्थित भइरहेको छैन क्या। सबै कुरा चाहिँ सूचना दिन पनि मिल्दैन, फेरि केही कुरा संविधानले पनि नदिनु भनेको छ, तर केही कुरा चाहिँ के भन्छ स्पष्ट यो सूचना दिन मिल्दैन है भनेर यत्तिकै ढाँट दिने कल्चर पनि छ क्या। हरेक च्याप्टरबाट तपाईँहरूले पढ्नुपर्ने एउटा कुरा के छ भने व्यवस्थाहरू र प्रयासहरू भन्छ। के त्यो सम्बन्धी, त्यो तपाईँहरूले पढ्नुभएको च्याप्टर सम्बन्धी के व्यवस्था छ त अथवा के प्रयास गरिएको छ राम्रो असल कामको लागि भनेर यो अन्तर्गत हामीले पढ्नुपर्छ। जस्तै संवैधानिक व्यवस्था, त्यो अगाडिबाटै तपाईँहरूले मैले के भने सूचनाको हकको भनिदिइरहेको छु हैन। जस्तो सूचनाको हकको संवैधानिक संविधानमा के व्यवस्था छ भनेपछि जस्तै धारा 27 मा हैन, धारा 27 मा के छ, सूचनाको हक सम्बन्धी व्यवस्था रहेको छ। त्यो पनि के सूचनाको हक सम्बन्धी चाहिँ मौलिक हक अन्तर्गत राखिएको छ है, राज्य वृत्त प्रदान गर्ने हक दिएको छ, त्यो लेख्न सक्नुहुन्छ। अर्को धारा 19 को कुरा लेख्न सक्नुहुन्छ, सञ्चारको हक। त्यति मात्रै होइन, गोपनीयताको हकको व्यवस्था यति धारामा गरिएको छ भनेर लेख्न सक्नुहुन्छ, त्यो चाहिँ संवैधानिक भइहाल्यो है। अर्को चाहिँ कानुनी व्यवस्थाको रूपमा लेख्न सक्छ। यसरी छुट्याएर तपाईँले पढ्नुभयो भने तपाईँलाई इक्जाममा मेमोरी गर्नु सजिलो हुन्छ क्या है। कानुनी व्यवस्था भनेको जस्तै के दिएको छ, सूचनाको हक सम्बन्धी ऐन 2064 छ हैन, एउटा त्यो भइहाल्यो। अर्को त्यसकै नियमावली कति छ, 65, सूचनाको हक सम्बन्धी नियमावली 65 रहेको छ। अर्को अभिलेख संरक्षण ऐन छन्, नेपाल छापाखाना हैन प्रकाशन सम्बन्धी ऐन छन्, सुशासन ऐन 64 र नियमावली 65 छ। यस्तो कुराहरू तपाईँहरूले लेख्न सक्नुपर्छ है, यो कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। अर्को अब तपाईँहरूलाई संस्थागत व्यवस्थाहरू भन्छ, संस्थाहरू के छन्, कुन संरचनाहरू छ त, संरचना के छ त यो स्ट्रक्चरहरू भन्ने कुरा। जस्तै सबैभन्दा पहिले मन्त्रालय नै छ कि है, मन्त्रालय के मन्त्रालय, सूचना तथा सञ्चार मन्त्रालय छ, राष्ट्रिय सूचना आयोग नै छ, सूचना विभाग छ, सूचना प्रविधि केन्द्र छ हैन। अरू ती मात्रै होइनन्, विभिन्न किसिमका प्रदेश स्तरका मन्त्रालय छन्, जिल्ला स्तरका मन्त्रालय छ, गाउँपालिका, नगरपालिका हैन, महानगरपालिका, यिनी पालिका स्तरीय पनि छन्। त्यो कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। अब त्यस्तै मात्रै होइन, हरेक कुरा त हुन नहुन सक्छ, तर आवधिक योजनामा कहिलेकाहीँ के व्यवस्था गरिएको हुन्छ कि आवधिक योजना सूचनाको यो कति पुर्याउने, इन्टरनेटको सुविधा कति पुर्याउने, टेलिफोनको कति घनत्व कति पुर्याउने भन्ने आवधिक योजनामा लेखेको हुन्छ नि त। हो, त्यो कुराहरू पनि त्यो व्यवस्था हो कि, त्यो कुरा तपाईँले लेख्न सक्नुहुन्छ हैन। जस्तै विद्युतीय यो भएको कति पुर्याउने भन्ने तपाईँको लक्ष्यहरू लेखेको हुन्छ नि, इन्डिकेटर दिएको छ नि त हामीले आवधिक योजनामा, त्यो कुरा लेख्न सक्ने। त्यस्तै अर्को वार्षिक बजेट नीति तथा कार्यक्रममा व्यवस्था गर्ने हुन्छ। प्रत्येक वर्ष चाहिँ हामीले यस्तो गर्नेछौँ, टेलिभिजन यति पुर्याउनेछौँ, इन्टरनेटको सुविधा यति पुर्याउनेछौँ हैन, त्यसपछि हामीले इन्टरनेट 5G यसो गराउनु छ भन्ने कुरा यो बजेटले दिन्छ अथवा नीति तथा कार्यक्रमले दिन्छ। यो पनि एउटा व्यवस्थाहरूमा पर्छ अथवा प्रयासहरूमा पर्छ है। त्यस्तै कहिलेकाहीँ अन्तर्राष्ट्रिय प्रयासहरू सबैमा नहुन सक्छ, अन्तर्राष्ट्रिय प्रयास कुनै कुनै च्याप्टरमा अन्तर्राष्ट्रिय प्रयासहरू पनि हुने गर्छन्, त्यो पनि तपाईँहरूले पढ्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ हामीले सन्धि तथा सम्झौताहरू हुन्छ है, त्यो सन्धि तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौता अथवा अन्तर्राष्ट्रिय कानुनलाई पनि मान्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय कानुनमा यस्तो व्यवस्था छ, त्यसो हुँदा त्यो पनि प्रयासहरूमा पर्छ। अर्को संस्थागत र अन्य व्यवस्था मैले भनिदिइसकेँ माथि तपाईँहरूलाई, अन्य केही व्यवस्थाहरू पनि हुन सक्छन्। यी बाहेकका अन्य व्यवस्थाहरू जस्तै सक्नुहुन्छ नि, के व्यवस्था छ त भने चाहिँ जस्तै सार्वजनिक सुनाइ गर्ने चाहिँ अन्य व्यवस्था हो नि त हैन। अर्को चाहिँ नागरिक बडापत्ता राख्नुपर्ने हुन्छ अथवा वेबसाइट राख्नुपर्ने हुन्छ, पत्रकार सम्मेलन गर्नुपर्ने हुन्छ, गुनासो सुन्ने कुराहरू, गुनासो सुन्ने अधिकारीको व्यवस्था हुन्छ, हेलो सरकारको व्यवस्थाहरू छ नेपालमा हैन। हो, त्यो कुराहरू पनि अन्य व्यवस्थामा तपाईँहरू लेख्न सक्नुहुन्छ। व्यवस्था तपाईँहरूले 2 पेजै लेख्न सक्नुहुन्छ। त्यसो हुँदा तपाईँले यसरी छुट्याएर सेपरेटली छुट्याएर लेख्नुभयो भने तपाईँलाई परीक्षामा सम्झिन पनि सजिलो हुन्छ। हरेक कुराका के छन् सुधार वा समाधान। लोकसेवाले म्याक्सिमम् सोध्ने भनेको चाहिँ यहीबाट हो। यसको उपाय के हो, सुधार कसरी गर्न सकिन्छ, कमजोरी तपाईँहरूले थाहा पाउनुहुन्छ, कमजोरी र सुधार गर्ने उपाय तपाईँहरूबाट खोज्छ। त्यसो भए जस्तो उदाहरणको लागि यसमा चाहिँ तपाईँले हेर्न पर्ने के छ, नीतिगत कानुनी रूपमा गर्नुपर्ने सुधारहरूको कुरा भए, संस्थागत रूपमा गर्नुपर्ने सुधारहरू भए, व्यवस्थापन प्रशासनिक रूपमा गर्नुपर्ने अन्य सुधार र यसलाई चाहिँ हामीले राजनीतिक वातावरण, आर्थिक, सामाजिक, नैतिक, प्राविधिक अन्य ढङ्गले पनि सुधार गर्न सकिन्छ कि हो। त्यसो जस्तै नीतिगत रूपमा कसरी गर्न सकिन्छ भनेको जस्तै नीतिगत उपाय भनेको जस्तै सार्वजनिक नीति तर्जुमा गर्नु पूर्व सरकारलाई सबैसँग छलफल गर्नु पर्यो। के नीति बनाउँदैछौँ हामीले, सार्वजनिक नीति भनेपछि हामीले के गर्नु पर्यो, जनताहरूसँग त्यो नीति कसको कसको लागि ल्याइँदैछ त्योसँग के गर्नु पर्यो, हामीले छलफल गर्नु पर्यो। हो, त्यो चाहिँ नीतिगत उपाय भइगयो। अनि अर्को चाहिँ अझै कानुनी उपाय के हेर्न सकिन्छ, कानुनी भनेपछि सूचनाको स्पष्ट वर्गीकरण गर्ने अथवा सूचना उपलब्धताको दस्तुर कति हो, शुल्क कति हो, कतिवटासम्म फ्रीमा पाउने हैन, त्यो कुराहरू चाहिँ स्पष्ट रूपमा देखाइनुपर्छ भन्ने कुरा गर्न सक्नुहुन्छ। अब संस्थागत रूपमा गर्नुपर्ने विभिन्न किसिमका सुधार जस्तै सूचनाको सप्लाई गर्ने पक्ष कमजोर छ अथवा सूचना सप्लाई भइरहेको छैन राम्रोसँग, जस्तै प्रत्येक 3-3 महिनामा प्रोएक्टिभ डिस्क्लोजर भन्छ नि हैन, स्वतः प्रकाशन गर्नुपर्ने कुराहरू भएको छैन, अथवा सूचना सङ्कलन, भण्डारण, वितरण गर्ने प्रणालीहरूलाई चाहिँ सुधार गर्नुपर्छ भनेर तपाईँले संस्थागतबाट एउटा लेख्न सक्नुहुन्छ। व्यवस्थापन प्रशासनिकबाट पनि लेख्न सक्नुहुन्छ तपाईँले हैन, त्यस्तै अर्को नागरिकको ढङ्गबाट पनि लेख्न सक्नुहुन्छ, अब त्यस्तै राजनीतिक ढङ्गबाट पनि लेख्न सक्नुहुन्छ, वातावरणीय, आर्थिक, सामाजिक, नैतिक यिनी सबै ढङ्गबाट एक एकवटा सुधारका उपायहरू तपाईँले आफ्नै ढङ्गले रचनात्मक ढङ्गले दिन सक्नुहुन्छ। ठ्याक्कै किताबमा लेखेको यही कुरा लेख्नुपर्छ भन्ने हुँदैन है। यस्तो सुझावहरू तपाईँले आफ्नो स्ट्यान्डर्ड, आफ्नो मौलिक ढङ्गले लेख्न सक्नुभयो भने झन् राम्रो हुन्छ। अर्को सबैभन्दा महत्त्वपूर्ण भनेको के छ भने निष्कर्ष।
है। निष्कर्ष यति राम्रो हुनुपर्छ तपाईँहरूको है। निष्कर्ष लेख्दाखेरि लास्टमा इन्डिङ हुँदाखेरि प्रश्न चेक गर्ने मान्छेले वाउ भन्ने खालको हुनु पर्यो के। त्यसपछि तपाईँले नम्बर, तपाईँको एउटा स्टार्टिङ राम्रो हुनुपर्छ। हेर्नुहोस् है, तपाईँ यो परिचय खण्ड छ नि, यो स्टार्टिङ चाहिँ राम्रो हुनुपर्छ। अर्को चाहिँ तपाईँहरूको इन्डिङ राम्रो हुनुपर्छ। अब स्टार्टिङ चाहिँ तपाईँहरूको डेफिनेसन है, तपाईँको लेखाइ स्टार्टिङ कसरी गर्नुभएको छ त्यो हुन्छ। अर्को कुरा चाहिँ तपाईँहरूको इन्डिङ चाहिँ बेस्ट हुनु पर्यो। इन्डिङ कसरी राम्रो बनाउने भनेपछि निष्कर्षले बनाउँछ। जस्तै यो कसरी लेख्ने सबै तपाईँहरू पढाउने टिचरहरूले के भन्नुहुन्छ भने निष्कर्ष चाहिँ राम्रो लेख्नुपर्छ है भन्नुहुन्छ, तर निष्कर्षमा के लेख्ने भनेर कसैले पनि सिकाउनु हुँदैन। आज त्यसको केही आइडियाहरू तपाईँलाई म दिन्छु है त। जस्तै हामीले अघि भर्खर छलफल गऱ्यौँ, यो छलफल गरेका सबैलाई आधार बनाएर लेख्नुपर्छ है। माथि गरेकोलाई विषयलाई त्यो विषयको वर्तमान अवस्थामा छोटकरीमा उल्लेख गर्ने। जस्तै सूचनाको हक छ भने सूचनाको हकको वर्तमान अवस्था के छ त्यसलाई लेख्न पर्यो होइन, हो त्यसलाई बनाएर लेख्न सक्नु पर्यो। र अर्को कुरा चाहिँ के हुनु पर्यो, यसलाई प्रभावकारी बनाउन होइन, यो सो विषयलाई प्रभावकारी बनाउन कसले के गर्नुपर्छ र यसलाई सकारात्मक ढङ्गले प्रस्तुत गर्नुपर्छ भन्ने कुरा छ। सबैभन्दा पहिले हाम्रो यो अवस्था छ, अहिले हामी यस्तो यस्तो अवस्थामा छौँ, यसको लागि यो यो नीतिगत व्यवस्थाहरू पनि छन्, तर यो हुँदाहुँदै पनि यस कारण यस्तो हुन सकेको छैन, सोको लागि यसो यसो गर्नुपर्छ भनेर अलिकति सुझाव पनि लेखेर, धेरै लामो नलेख्ने, छोटो तरिकाले लेखेर निष्कर्षलाई इन्डिङ चाहिँ हामीले राम्रोसँग लेख्नुपर्ने हुन्छ।
भिडियो कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नुहोला। यदि राम्रो लाग्यो भने एक लाइक पनि गर्नुहोला।